नयाँ सम्झौताको सबै विवरण सार्वजनिक नगरे पनि लियोनल मेस्सी इन्टर मियामीबाट ठूलो रकम कमाइरहेका छन्। अर्जेन्टिनाका यी विश्वकप विजेता हाल मेजर लिग सकर एमएलएसमा सबैभन्दा धेरै तलब पाउने खेलाडी हुन्। त्यसैगरी लालिगामा पारिश्रमिकको हिसाबले शीर्ष स्थानमा छन् फ्रान्सेली सुपरस्टार केलियन एम्बापे। स्पेनिस लिगको शीर्ष 20 खेलाडी मध्ये 11 जना नै रियल मड्रिडका हुन्। क्लब फुटबलमा अहिले पैसाकै खेल चलिरहेको छ। युरोप छाडेर अमेरिका पुगेका मेस्सीको बैंक ब्यालेन्स भने घटेको छैन। उनले हालै मियामीसँग 2028 सम्मको लागि नयाँ सम्झौता गरेका छन्। क्लबले सम्झौताको सबै क्लज गोप्य राखे पनि मेस्सीले करिब 150 मिलियन पाउन्ड पाउने पक्का भएको छ। यो रकमभित्र उनको सन्यासपछि क्लबमा इक्विटी स्वामित्व हिस्सा पाउने व्यवस्था पनि समावेश छ। मेस्सीको वार्षिक तलब 12 मिलियन डलर रहेको बताइन्छ। चालु वर्षमा उनको कुल आम्दानी 2 करोड डलरभन्दा बढी हुनेछ। 1 अक्टोबर पछि सम्झौता नवीकरण भएकाले अझै आधिकारिक रूपमा दर्ता भएको छैन। तर मेस्सी नै एमएलएसको सबैभन्दा बढी पारिश्रमिक पाउने खेलाडी रहने निश्चित छ। लिगमा सबैभन्दा धेरै तलब पाउने अन्य खेलाडीहरूमध्ये मेस्सीका पूर्व बार्सिलोना सहकर्मीहरू पनि छन्। सर्जियो बुस्केटले 8.8 मिलियन, जोर्डी अल्बाले 6 मिलियन र लुइस सुआरेजले 1.5 मिलियन डलर पाउनेछन्। मेस्सीपछि दोस्रो स्थानमा छन् दक्षिण कोरियाका सोन ह्युगमिन, जसको वार्षिक पारिश्रमिक करिब 11.15 मिलियन डलर छ। लालिगामा अहिले सबैभन्दा धेरै तलब पाउने खेलाडी बनेका छन् एम्बापे। रियल मड्रिडबाट उनी हप्तामा 6 लाख पाउन्डभन्दा बढी कमाउँछन्। उनको पछि छन् रियलका अर्को स्टार डेभिड अल्बा, जसले करिब 4.5 लाख पाउन्ड पाउँछन्। ब्राजिलका अर्का स्टार भिनिसियस जुनियरको मासिक तलब पनि 4 लाख पाउन्डभन्दा बढी छ। हालै एल क्लासिकोमा प्रतिस्थापन भएपछि प्रशिक्षक जाबी अलोन्सोसँग मनमुटाव भएपछि उनले माफी मागिसकेका छन्। त्यसबीच मड्रिड क्लबले उनको नयाँ सम्झौताबारे पनि छलफल थालेको बताइन्छ। सम्झौता नवीकरण भएमा भिनिसियसले अल्बालाई समेत पछि पार्न सक्ने सम्भावना छ। लालिगामा यो वर्षका शीर्ष 20 तलब पाउने खेलाडी मध्ये 11 जना रियलका हुन्। यो सूचीमा जुड बेलिङ्गम र रोड्रिगो पनि छन्। बार्सिलोनाबाट 7 जना खेलाडी छन्। शीर्ष 5मा रहेका छन् रोबर्ट लेवान्डोस्की, शीर्ष 10 भित्र फ्रेन्की डी योङ, राफिन्हा र लामिन यामाल पनि छन्।